अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पूर्व पश्चिम हुलाकी लोकमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु गरेको छ। नयाँ वर्ष 2082 सालको पहिलो दिन सोमबारबाट सुरु भएको अभियान अहिले विभिन्न जिल्लामा सञ्चालित रहेको छ। पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सञ्चालित अभियान अन्तर्गत अध्यक्ष प्रचण्ड स्वयं बिहिबार कपिलवस्तु जिल्ला आउने कार्यक्रम रहेको माओवादी केन्द्र कपिलवस्तुका इन्चार्ज रुद्रलाल बन्जाडेले जानकारी दिनुभयो। बिहिबार अध्यक्ष प्रचण्डले लवनी स्थित कन्या कलेजमा छात्रसँग भेटघाट, तौलीहवामा पार्टी प्रवेश कार्यक्रमसँगै अन्तर्क्रिया तथा बहादुरगञ्जमा एक भव्य जनसभा सम्बोधन गर्नुहुनेछ। जिल्लाका विभिन्न स्थानहरूको अवलोकन समेत गर्ने कार्यक्रम रहेको जिल्ला अध्यक्ष विष्णु बेलबासेले जानकारी दिनुभयो। कार्यक्रममा पार्टी अध्यक्ष प्रचण्ड सहित केन्द्रीय प्रदेश तथा जिल्ला तहका नेताहरूको सहभागिता रहनेछ। अभियानलाई भव्य रूपमा सफल पार्न सबै तयारी पूरा गरिएको नेकपा माओवादी केन्द्रले जनाएको छ। यसैबीच अध्यक्ष प्रचण्डले बाणगङ्गा नगरपालिका वडा नम्बर 8मा राति बसोबास गर्ने र शुक्रबार बिहान 4 नम्बर जितपुर क्षेत्रबाट सुरु गर्दै गजेहेडासम्मको क्षेत्रमा मणिकुवा गर्ने कार्यक्रम रहेको पार्टीका नगर अध्यक्ष टेकेन्द्र छेत्री र वडा कमिटी अध्यक्ष विष्णु पौडेलले जानकारी दिनुभयो।